पोखरामा निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको जिम्मा लिएको चिनिया ठेकदार कम्पनी सीसीएमसीको म्याद पुनः थपिएको छ। 2021सम्म निर्माण सम्पन्न गर्ने पहिलो सम्झौता भए पनि कोभिडको कारण थप एक वर्ष 2022 जुलाई 10सम्म समय थप भएको थियो। थपिएको समयमा पनि सबै काम पुरा नभएपछि 31 डिसेम्बर 2022सम्म समय थप भएको नागरिक उड्डयन कार्यालय पोखराका प्रमुख एवं विमानस्थल सञ्चालन कमिटिका संयोजक विक्रमराज गौतमले जानकारी दिनुभएको छ। विमानस्थलको मुख्य मुख्य काम सकिए पनि रिठेपानी डाँडा कटान तथा ल्यान्डफिल्ड साइट स्थानान्तरण नहुँदा समय थप गर्नु परेको बताइएको छ। यद्यपि सम्झौताको लिखित कपी आफूकोमा आइ नपुगेको बताउँदै गौतमले लिखितमा भने कोभिड लगायतको अन्य कारणले समय थप गर्नु परेको उल्लेख भएको बताउनु भएको छ। रिठेपानी डाँडा कटान सङ्घीय सरकार अन्तर्गत हो भने ल्यान्डफिल्ड साइट स्थानान्तरण पोखरा महानगरपालिका अन्तर्गत हो। यद्यपि सङ्घीय सरकारको ढिलाइको कारण र पोखरा महानगरले ल्यान्डफिल्ड साइट स्थानान्तरण नगरिदिँदा अहिले कहिले उडान हुन्छ भन्न सक्ने अवस्था भने रहेको छैन। महानगरका मेयर धनराज आचार्यले महानगरको पहिलो काम फोहोर व्यवस्थापन रहेको बताउनुहुन्छ।
अब ल्यान्डफिल साइटको जहाँसम्म कुरा छ, जहाँसुकै गल्ती गऱ्यौँ भन्दै हिँड्ने हो भने तपाईँहरू कहिले गन्तव्य पुग्नुहुन्छ भन्ने एकदम सिन्सियर कुरा हो। यसमा भएको के रहेछ भने 55औँ बैठकमा जस्तो दुई तिन ठाउँमा हेरिएको थियो, भरत पोखरी साबिक भरत पोखरीको वडा नम्बर 33 को टिमुरे पाटा भन्ने ठाउँमा ल्यान्डफिल साइटका लागि चाहिँ थोरै थोरै जग्गा छ निजी, अरू सबै सार्वजनिक जमिन नै भएको ठाउँ हो। त्यो ठाउँमा ल्यान्डफिल साइट बनाउने भन्ने निर्णय भएको रहेछ। तर त्यसलाई चाहिँ त्यहाँ पूर्वाधारहरू पनि पुर्याउन बाँकी छ। यी आदि कुराहरू भएको सन्दर्भमा चाहिँ लोकल साथीहरू आउनुभयो, हामीहरूसँग सल्लाह पनि भएको छैन, कुरा पनि भएको छैन, ठाउँ यही हो भन्ने पनि डिक्लेयर भएको छैन, वातावरणीय अध्ययन मूल्याङ्कन पनि भएको छैन। तपाईँहरूले कसरी गर्नुहुन्छ भन्दाखेरि चेयरमा बसेर अरू विषय त सबै कुरा मिलाउन सक्ने कुरा होला, सरी भन्न सकिएला, तपाईँहरूसँग छलफल गर्न ढिलो भएछ भन्न सकिएला, तर वातावरणीय अध्ययन मूल्याङ्कन नभएको कुरालाई त नजरअन्दाज गर्न सकिएन। हो, सही कुरा हो। चाहे त्यहाँ होस् चाहे अन्यत्र होस्, जहाँ भए पनि आइई गर्नुपर्ने अथवा इआई गर्नुपर्ने, जेसुकै गर्नुपर्ने, जे विधिले माग्छ होइन, त्यो अनुसारको कुराहरू पुरा नगरिकन चाहिँ हामी दीर्घकालीन हिसाबले बनाउने ल्यान्डफिल साइटको बारेमा निर्णय गर्न सक्दैनौँ। त्यसो भएको हुनाले ठिक छ, हामी त्यसको बारेमा त्यहाँभन्दा बाहेक अरू ठाउँहरूको बारेमा पनि त्यो एउटा वातावरणीय अध्ययन मूल्याङ्कन नगरिकन ठाउँ फलानु भनेर डिक्लेयर गर्दैनौँ। त्यो हाम्रो मोरल कुरा पनि थियो। त्यसो भएको हुनाले हामीले साथीहरूलाई भनेको हो, जहाँ निर्णय गर्छौँ त्यहाँबाट हट्दै जान्छौँ भन्ने कुरा होइन। र अर्को सँगसँगै चाहिँ बुझाइ पनि के हुनु भएन भने विगतमा हामीले वडा नम्बर 14मा, अहिलेको साबिकको 14, तत्कालीन सायद 18 थियो, त्यो ठाउँमा बनाएको ल्यान्डफिल साइट त्यति बेलाको सबैभन्दा साउथ एसियाकै सबैभन्दा राम्रो ल्यान्डफिल साइट थियो, सेनिटरी ल्यान्डफिल साइट। आज प्रविधिले चाहिँ धेरै कोल्टो फेरिसकेको छ। अब सलिड वेस्टमा चाहिँ थोरै मात्रै फोहोर काममा लाग्ने हुन्छ, त्यो पनि कतिपय अरू ठाउँहरूमा ठुला ठुला खाल्टा कोर्नका लागि चाहिँ भाँसिएका ठाउँहरूमा प्रयोग हुन पनि सक्छ भने अरू अधिकांश कुराहरूलाई हामी रिसाइक्लिङ गर्न सक्छौँ, रियुज गर्न सक्छौँ भन्ने खालको प्रविधि आइसकेको अवस्थामा र हामीले सुनेका पनि छौँ र मैले त देखेको पनि छु होइन। जस्तो अब एउटा उदाहरणलाई भन्ने हो भने नेदरल्यान्डमा एक दिन फोहोर आएन भने लोड सेडिङ हुन्छ, अर्को दिन आयो भने जर्मनीसँग किन्छ उसले फोहोर होइन। उदाहरणको लागि भनेको फोहोर चाहिँ हामीसँग धेरै गाह्रो विषय हो भन्ने नबनाउनुपर्छ, त्यसको उपयोग कसरी गर्ने भन्ने कुरा मेजर हो। त्यसो भएको हुनाले हाम्रै देशभित्र पनि कतिपय पालिकाहरूले यसलाई राम्रोसँग व्यवस्थित गरेका छन्। 2 वर्षदेखि धरान उपमहानगरपालिकाले त्यहाँको युनिट सानो छ, मैले आफैले गएर हेरेको छु, वरपर घर बस्ती छ, बिचको घरमा चाहिँ त्यसको प्रशोधन गरिएको छ, त्यहाँ प्राङ्गारिक मल बनेको छ र धरानका सबै टेम्पोहरूलाई पुग्ने गरिकन ग्यास उत्पादन भएको छ होइन। त्यसो भएको हुनाले चाहिँ हामीले अब फोहोर जस्ताको तस्तै सहरबाट उठाएर लगेर चाहिँ कुनै ठाउँमा डम्पिङ गर्ने, फोहोर चुहाउँदै लगेर त्यो क्षेत्रलाई प्रदूषित गर्ने हिसाबले सोच्यौँ भने काहीँ पनि कुनै ठाउँमा कसैले पनि दिँदैन होइन। अब हामीले प्राप्त प्रविधिको समेत प्रयोग गरिकन त्यसको प्रशोधन रिसाइकल गर्ने र घर घरबाट पनि सेग्रिगेसन गरेर घर घरबाट फोहोरको डिभिजन गरेर उठाउने हिसाबले सोचेका छौँ। र साउन 1 गतेदेखिबाटै अब हाम्रो पर्सिसम्म चाहिँ अहिलेको फोहोर मैलाको काम गर्ने साथीहरूको जिम्मा यो मसान्तमा सकिन्छ। उहाँहरूलाई हामीले छोटो समयका लागि चाहिँ म्याद थप्छौँ, होइन। त्यस पछाडि चाहिँ हामीले घर घरबाटै फोहोर सेग्रिगेसन गरेर उठाउने, त्यसपछि त्यसको चाहिँ रिसाइकल गरेर थोरै मात्रै चाहिँ कहाँ गएर विसर्जन गर्ने भन्ने कुरामा त्यो प्लानमा छौँ। भोलिबाट हामीले चाहिँ अहिले धेरै साथीहरूको प्रस्तावहरू आएको छ, आह्वान नगर्दै होइन, हामीले यो गर्छौँ, यो तरिकाले व्यवस्थापन गर्छौँ, पब्लिक पार्टनरसिपमा गर्छौँ, हामी यति ठुलो 1 अरबको प्लान्ट लगाएर गर्छौँ, यति वर्षलाई दिनुहोस्, यस्ता धेरै कुराहरू चाहिँ आएका छन्। तीमध्येमा सबैभन्दा उपयुक्त के हो त्यसलाई हामीले पब्लिकली पनि राख्छौँ। यस्तो यस्तो प्रस्ताव छ उहाँहरूको यस्तो छ, यो मध्ये हामी कुनमा छ होइन, पब्लिक भोट पनि गर्छौँ। त्यसपछि चाहिँ हामी यसलाई अगाडि बढाउने पक्षमा छौँ। त्यसो भएको हुनाले फोहोर मैला एउटा सेन्सिटिभ विषय हो, यसलाई कुनै ठाउँमा लगेर त्यहाँको नागरिकहरूलाई चाहिँ मात्रै चाहिँ हेलाहोचो गर्ने हिसाबले सोचिनु हुँदैन। यो सबैको सरकारको विषय भएको हुनाले अघि एकजना साथीले उठाउनु भयो, हरेक वडा वडामा व्यवस्थापन गरौँ, वडा वडामा व्यवस्थापन गर्न पनि सकिन्छ, तर रिसाइकल हुँदैन। अस्ति म आफै गएर चाहिँ हेटौँडामा एउटा मसिन रहेछ, उहाँहरूले जापान चाहिँ पठाउनु हुँदो रहेछ, ब्राजिल लगायतका धेरै देशमा जाँदो रहेछ। उहाँहरूको प्रविधि के रहेछ भने सबै वेस्टलाई सिद्ध्याउने, जिरो बनाउने होइन, त्यसबाट कुनै पनि थप उत्पादन नहुने। अब हामीले अहिले त्यसबाट चाहिँ त्यसरी हुन त त्यसको प्रदूषण हुँदो रहेछ, त्यो पिउन मिल्ने पानी स्टारको चाहिँ बाफ माथि जान्छ भन्ने उहाँहरूको भनाइ छ, त्यो पनि अध्ययनबाटै भएको विषय होला। तर त्यसले के भयो भने वेस्टबाट केही पनि नआउने भयो होइन। त्योभन्दा हामीले चाहिँ त यत्रो रासायनिक मलको यत्रो तमाम चाहिँ अभाव हुने ठाउँमा मलाई लाग्छ यो क्षेत्रको पुग्ने नै हामीसँग कम्पोस्ट मल बन्छ। 188 टन हामीसँग हरेक दिनको विसर्जन छ, यो 200 टन पुग्ला होइन। हाम्रो बस्तीहरू बढिरहेको छ, हामीले गाउँ गाउँको वडाबाट फोहोर उठाएका छैनौँ, अहिले पनि कोर सिटीबाट मात्रै फोहोर उठाएको, गाउँबाट समेत उठाउने भने हाम्रो 200 टन प्लस चाहिँ हाम्रो फोहोर हुन्छ। त्यो भइसके पछाडि 200 टनको मसिन हामीले राख्दाखेरि चाहिँ हामीलाई राम्रै मल र पोखराका सबै पार्टी प्यालेसलाई पुग्ने चाहिँ ग्यास बन्छ। पार्टी प्यालेसलाई किन भनेको भने यसको सिलिन्डरको चाहिँ जस्तो हामीले खाना पकाउने ग्यास चाहिँ त्यो 15 किलोसम्म अट्छ है, त्यो चाहिँ सिलिन्डर सानो वेटको हुँदो रहेछ, तर यो यसबाट उत्पादन हुने ग्यास चाहिँ अलिक ठुलो गह्रौँ खालको चाहिँ हेभी वेटको सिलिन्डर चाहिँदो रहेछ। त्यो भएर ह्यान्डल गर्नका लागि चाहिँ पाङ्रा भएको होइन, 1 क्विन्टलको हुन्छ, त्यो 1 क्विन्टलको सिलिन्डर उचाल्ने पछार्ने भनेको त त्यो त धेरै गाह्रो कुरा हो ह्यान्डल गर्न। त्यसो भएको हुनाले पार्टी प्यालेसमा त जनशक्ति हुन्छ, गाडीहरूमा प्रयोग गर्न पनि त्यहाँ केही मान्छेहरू हुन्छन्, त्यस कारणले गर्दा पाङ्रा भएको चाहिँ त्यसको सिस्टम बनाएर त्यसको ह्यान्डल गर्ने गऱ्यो भने दुईवटा दुईवटा सिलिन्डर राखेर गऱ्यो भने पनि गर्न सकिन्छ। त्यो धरानमा पनि त्यही गरेको छ। तर सानो सिलिन्डर बनाउन सकिन्छ, तर सानोमा चाहिँ जम्मा 9 किलो मात्रै अट्दो रहेछ त्यसमा के, जस्तो यसले हाम्रो खाना पकाउने ग्यासमा चाहिँ 14 किलो 14 पोइन्ट समथिङ हुन्छ नि, त्यस्तै त्यसमा चाहिँ 9 9.5 किलो मात्रै ग्यास हुँदो रहेछ सिलिन्डर 1 क्विन्टलको। अनि त्यसो हुँदाखेरि त्यसलाई ह्यान्डल गर्न अलिकति गाह्रो हुने भएको हुनाले, तर त्यो रेटको हिसाबले भन्नुहुन्छ भने एलपी ग्यासभन्दा कम्तीमा पनि चाहिँ होइन 2-3 रुपियाँ सस्तो उत्पादनमा। यसले त उ दिएर हो, सब्सिडी दिएर हो, उसले सब्सिडी नदिइकन त्यसमा नै अझ सब चाहिँ महानगरपालिकाले अथवा सरकारले सब्सिडी दिने हो भने त त्यो ग्यास त अझ धेरै सस्तोमा आउन सक्ने भयो। त्यसो भएको हुनाले यसका बारेमा पनि अध्ययन गरेर, यो त अहिले विशेषज्ञहरूले भनेको कुरा हामीले सुनेको कुरा मात्रै भनेको हो, हामी यसको विशेषज्ञ होइन। त्यसो भएको हुनाले हामीले अबको फोहोर व्यवस्थापन चाहिँ हामीसँग एकदमै ठुलो इस्यु। अब आजको दिनमा बजेट पास भइसकेको अवस्थामा तपाईँहरूले अब पोखरा महानगरपालिकाको पहिलो कुरा के हो भन्नुभयो भने फोहोर व्यवस्थापन नै हो। किन भन्दा ल्यान्डफिल साइटको व्यवस्थापन बिना चाहिँ हाम्रो एयरपोर्ट चल्नेवाला छैन। एयरपोर्टको हामीले चाहिँ चलाउनका लागि यसलाई सिफ्ट नगरिकन सुख छैन। त्यसो भएको हुनाले अब हामी अहिले सफ्ट हिसाबले जम्मा भएका केही प्रस्तावहरू छन्, औपचारिक रूपमा पनि आह्वान गर्छौँ र फोहोर मैला व्यवस्थापनका लागि चाहिँ यसको व्यवस्थापन चाहिँ कसरी अगाडि बढाउने हजुरहरू समेत साथ सहयोग लिएर यसलाई हामीले अगाडि बढाउने कुरा गरेका छौँ। र ल्यान्डफिल।